Dear leaders, good morning. आज हाम्रो बिचमा हुनुहुन्छ सञ्जना म्याम फ्रम कहाँबाट हुनुहुन्छ आफै उहाँ आफै भन्नुहुन्छ, बट धेरै उहाँ एउटा स्टुडेन्ट हुनुहुन्छ र उहाँलाई एउटा प्रश्न गर्छु म, सबैजना राम्रोसँग सुन्नु होला ध्यान दिएर। आज उहाँ धेरै प्रश्न स्टुडेन्ट छ साथीहरू कि भन्छ कि मसँग टाइम छैन, मसँग पैसा छैन, म स्टुडेन्ट छु, म कलेजमा छु, मसँग टाइम छैन, धेरै बहाना बनाउँछ। तर आज म जुन म्यामसँग भेट्न गइरहेको छु उहाँसँग हामी सोध्ने कि उहाँ पनि एउटा स्टुडेन्ट हुनुहुन्छ, को हुनुहुन्छ आफै भन्नुहुन्छ। Hello ma'am, good morning.
Good morning sir.
तपाईँको नाम के हो भनिदिनु त?
म सञ्जना ऋषिदेव फ्रम बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 र म कक्षा 12 मा पढ्दैछु श्री नरग्राम उच्च माध्यमिक विद्यालयमा।
यस म्याम, तपाईँ हेल्दी लिभिङ किन जोइन गर्नुभयो, के कारण छ, के सपना छ तपाईँको?
सर, अब सपना त हरेक व्यक्तिसँग हुन्छ, तर सपना यस्तो होस् कि यस्तो सपना भनेको हुन्छ नि, अरू कुनै पनि सपना हुनसक्छ। मान्छे एउटा बच्चासँग सोध्नुहुन्छ भने 5 क्लासमा पढ्ने विद्यार्थीलाई सोध्नुहुन्छ भने सपना के हो भने सपना भन्न सक्छ, तर बढ्दा बढ्दै अगाडि जब लेभल बाई लेभल पढ्न 12 11 12 ब्याचलर गर्दै जाँदाखेरि उहाँहरूको दिमागमा के आउँछ कि अब के गर्छु भने कुन तरिकाले म पढ्छु भने मेरो त्यो सपना पुरा हुन्छ।
म्याम, धेरै साथीहरू भन्छ कि सर सपना छ, मसँग टाइमै छैन, कि तपाईँ त कलेजको स्टुडेन्ट हुनुहुन्छ, टाइम कसरी म्यानेज गर्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै अब आफ्नो जे हुन्छ व्यायामहरू त्यो त आफ्नो पर्सनल त्यो छँदैछ। आफ्नो उठ्ने बित्तिकै आफ्नो पढाइको साथसाथै कलेजको साथसाथै म विद्यालय कलेजबाट आउँदाखेरि नै 10 बजीतिर छुट्टी हुन्छ मेरो। आएर अब प्लान गर्छु, प्लान भोलि मलाई के गर्नु छ त्यसको प्लान राति नै गरिहाल्छु। अनि त्यस्तोमा सजिलो
ए मतलब कलेजबाट आएपछि अनि बाहिर फिल्डमा निस्किनुहुन्छ अनि फेरि 2-3 घन्टा काम गरेर फेरि घर फर्केर रातिमा पढाइ गर्नुहुन्छ। यस, म तपाईँलाई सोध्छु भने तपाईँको एज अहिले कति हो?
रातिमा पढाइ गर्छु। मेरो एज भन्न 18 लाग्यो।
18 लाग्यो, ठिक छ। तपाईँ 18 वर्षको तपाईँ एउटा केटी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ पनि। अन्त यो एजमा मान्छे टिकटक चलाएर, फेसबुक चलाएर, नेगेटिभ भिडियो हेरेर, त्यो पनि फिल्म हेरेर, लभ स्टोरी फिल्म हेरेर टाइम वेस्ट गर्छ। उहाँको लागि के मेसेज दिन चाहनुहुन्छ कि सबै स्टुडेन्ट गर्न सकिन्छ के उहाँको लागि जबरजस्त अपर्च्युनिटी हो त हेल्दी लिभिङ वास्तविकमा? के तपाईँ केही भन्न सक्नुहुन्छ?
म भन्न चाहन्छु, हेल्दी लिभिङ संस्था हेल्दी लिभिङ एउटा यस्तो संस्था हो कि हाम्रो अब हेल्दी लिभिङ भन्न सुनाइमा मात्र हेल्दी रहने आउँदैन। जस्तो क्रियाकलापहरू हुन्छ, जस्तो अब प्रडक्टहरू युज गर्ने बापत हाम्रो सप्लिमेन्टहरू हुन्छ, फ्रुट सप्लिमेन्ट, त्यो खाए बापत हाम्रो जब हामी यङ रहेन भने यङ बनाउँछ हामीलाई। जस्तो ह्यान्डसम अब ब्युटी अब त सबैलाई बन्न त मन लाग्छ नै, त्यसको लागि चाहिँ हाम्रो त्यो संस्था छँदैछ हेल्दी लिभिङ प्राइभेट लिमिटेड।
यस,
त्यो संस्थामा हामी अहिले म ब्रोन्ज डाइरेक्टरमा छु।
अहिले तपाईँ कुन लेभल हुनुहुन्छ? ए खुसी लाग्यो होइन, यसको मतलब ब्रोन्ज पुगिसक्नुभयो। ए ठिक छ। अनि ब्रोन्ज पुगेपछि तपाईँलाई पैसा त आएको होला थोरै थोरै बहुत, खुसी लाग्यो लागेन?
पैसा आयो सर, धेरै खुसी।
म स्टुडेन्टको साथमा पार्ट टाइम पनि गर्नुहुन्छ होइन, तर म भन्छु कि हेल्दी लिभिङबाट के सपना पुरा हुन्छ?
हुन्छ, मजाले हुन्छ। जब स्ट्रङ सपना हुन्छ, ठुलो सपना हुन्छ भने अवश्य हुन्छ। तर अब हामी त मान्छे हो, जनावर त होइन। हामी मान्छेसँग त सपना नै हुन्छ। बिना सपना जुन व्यक्तिसँग सपना छैन नि सर, त्यो मान्छे नै होइन।
यो हेल्दी लिभिङमा सफल हुनको लागि 3-4वटा कुरा यस्तो के काम गर्नुपर्छ ताकि सफल सक्सेस फास्टमा आओस् भनेर?
सक्सेसको लागि चाहिँ हाम्रोमा सबभन्दा सुरुवातमा धैर्यताको साथमा काम गर्नुपर्छ, सब्र गर्नुपर्छ, एकदमै परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
स्टार्ट.
र त्यसै गरिकन प्रडक्ट मेन जरिया चाहिँ हाम्रो प्रडक्ट हो, प्रडक्ट युज गर्नुपर्छ। विनिङ टिम सिस्टमको बारे सिस्टममा काम गर्नु।
Okay,
अनि त्यसै गरिकन हाम्रो यस्तो व्यक्ति हुनुहुन्छ हाम्रो माथि जुन अन्धारो घरमा पनि अपलाइन त्यो शब्द सुन्ने बित्तिकै हाम्रो आँखामा यस्तो खुसी आउँछ कि अनुहारभरिमै खुसी आउँछ। जति पनि दुःख भए पनि हो, मेरो माथि मेरो अपलाइन हुनुहुन्छ, उहाँले मलाई जति पनि म तल भए पनि मलाई उचालेर उचालेर मलाई त्यो लेभलमा पुर्याउनु नै हुन्छ र मेरो सपना अवश्य पुरा हुनेछ र आउने दिन मेरो सपना यस्तो साकार हुन्छ कि म अरू व्यक्तिको पनि सपनालाई डिफाइन गर्न सक्छु र अँध्यारो घरमा पनि उज्यालो ल्याउने काम चाहिँ अपलाइनको नै हुन्छ। वास्तवमा जन्म त मम्मी बुवाले आमा बाउले नै दिनुहुन्छ, तर एउटा जुन बाटो ल्याउनुहुन्छ शिक्षाको लागि त विद्यालय छँदैछ, तर जुन असफल भएको व्यक्तिलाई पनि सफल पार्ने व्यक्ति बनाउनुहुन्छ, उहाँ चाहिँ ग्रेट अपलाइन नै हुनुहुन्छ। यति भन्दै thank you so much, wish you well.
good morning dear leader friend. कि हाम्रो म्याम जुन जस्ट अहिले बोल्नुभयो कि यस स्टुडेन्टले पनि गर्न सकिन्छ, यस्तो होइन कि गर्न सकिँदैन। र फेरि भन्न चाहन्छु म, गुड मर्निङ डियर लिडरहरू सबैलाई फेरि भन्न चाहन्छु र के भन्न चाहन्छु कि एउटा स्टुडेन्टले पनि गर्न सकिन्छ भने हामी सबैजना हेल्दी लिभिङमा सफल हुन सक्छौँ। Thank you so much. अझै नेक्स्ट एउटा म्याम छ, उहाँको पनि एउटा भिडियो नेक्स्ट आउनेवाला छ। Thank you so much, wish you well.